सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको सूचना लिएर आएका छौँ, जुन आज एउटा सूचना लिएर आएको छ र शिक्षा सेवालाई खारेज भन्ने एउटा सूचना रहेको छ। त्यहाँमा धेरैजना शिक्षा सेवामा तल्लीन हुनुभएका, जुन परीक्षा दिन आतुर हुनुभएको छ, उनी उम्मेदवारहरूका लागि चाहिँ हामीले सूचना लिएर आएका छौँ। एकदमै ध्यान दिएर सुन्नुहोला। हामी समाचार मार्फत यी सूचनाहरू जानकारी दिन्छौँ। नेपाल शिक्षा सेवालाई खारेज गरी नेपाल प्रशासन सेवाभित्र कायम गराउन सङ्घीय संसदको राज्य व्यवस्थापन तथा सुशासन समितिलाई पत्र पठाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नेपाल शिक्षा सेवालाई खारेज गरी नेपाल प्रशासन सेवाभित्रै शिक्षा प्रशासन समूह उपसमूह रहने गरी सञ्चालन गर्नुपर्ने देखिएको भन्दै मन्त्री परिषदको निर्णयसहित समितिमा पत्राचार गरिएको हो। साथै नेपाल शिक्षा सेवाभन्दा ठूलो आकारमा लेखा समूह र राजस्व समूह विगतदेखि नै नेपाल प्रशासन सेवाभित्र सञ्चालित रहेकोले पनि सोही नीति अन्तर्गत रही नेपाल शिक्षा सेवालाई प्रशासन सेवाभित्र समूह र उपसमूह कायम गरी सञ्चालन गर्नुपर्ने देखिएको छ। यस्तै उपसमूहमा यो शिक्षा नेपाल शिक्षा समूहको उपसमूहमा कुल 515 दरबन्दी र 155 पुलमा दरबन्दी रहेको देखिएको छ। र यसरी हेर्दाखेरि नेपाल शिक्षा सेवालाई चाहिँ खारेज गर्ने मन्त्री परिषदको निर्णय छ र खारेज गरिसकेपछि नेपाल प्रशासन सेवाभित्र रही शिक्षाका विभिन्न पदहरू खुल्नेछन्। तपाईँहरू जति पनि आत्तिनु भएको छ, कृपया प्रासको चाहिँ यो महिनाको अन्तिम अनिवार्य खुल्छ र प्रास र बिनीहरू खुलिरहन्छन्, तर शिक्षा सेवा अन्तर्गत खुल्दैनन्। प्रशासन सेवाभित्र रहेर उपसमूह खुल्ने हामीले जानकारी पाएका छौँ। तपाईँहरू आत्तिनु पर्दैन। माघको 29 गते चाहिँ प्रास खुल्नेछ र त्यसपछिबाट चाहिँ प्रशासन समूह जुन पुसको अन्तिममा नै प्रशासनसँगै चाहिँ प्रास र अन्य अधिकृतको सहित चाहिँ विज्ञापन खुल्नेछ। पक्कै पनि हामीले जानकारी प्राप्त गरेका छौँ भन्दै आजको यो बसाइबाट हामी पनि बिदा माग्छौँ। प्रास खुल्छ, एकदमै ध्यान दिएर पढ्नुहोला, अध्ययन गर्नुहोला भन्दै आजको बसाइबाट हामी पनि बिदा माग्छौँ। शिक्षा सेवा मात्रै खारेज हो, एउटा त्यो सेवा पद खारेज हो, तर शिक्षा प्रशासनमा गाभिएर चाहिँ समूह र उपसमूह गरेर चाहिँ।